नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वर्षको उत्कृष्ट व्यवस्थापकहरूलाई सम्मान, पुनर्निर्माणका कार्य सुरु गर्नुपर्नेमा जोड। 2 महिनाभित्र गुणस्तरमा सुधार गर्न नेपाल टेलिकमलाई सूचना मन्त्री शेरधन राईको अल्टिमेटम, गुणस्तरमा सुधार नगरे कारवाही अगाडि बढाइने। दक्षिण एसियाली वास्तुविद संगठन सार्सको 14औं सम्मेलन काठमाडौँमा सुरु, पुनर्निर्माण र नवनिर्माणको लागि स्वदेशी तथा विदेशी विज्ञहरूको सुझाव। काठमाडौँ हेटौडा सुरुङ मार्ग निर्माण कार्य अन्यलमा परेपछि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडका करिब 1700 सेयर लगानीकर्ताहरू अन्यलमा। र एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता, सौर्य ऊर्जाको कार्यक्रमलाई उच्च प्राथमिकता दिएको भनाई। हामी निरन्तर बिजनेस न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको उत्कृष्ट व्यवस्थापकहरूलाई सम्मान गर्नुभएको छ। नेपाल व्यवस्थापन संघले हरेक वर्ष उत्कृष्ट व्यवस्थापकहरूलाई सम्मान गर्ने गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको उत्कृष्ट व्यवस्थापकहरूलाई सम्मान गर्नुभएको छ। नेपाल व्यवस्थापन संघले हरेक वर्ष उत्कृष्ट व्यवस्थापकहरूलाई सम्मान गर्ने गरेको छ। नेपाल व्यवस्थापन संघले सन् 2015 को उत्कृष्ट व्यवस्थापकको रूपमा बंगलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानालाई म्यानेजर अफ the इयरबाट सम्मान गरेको हो। त्यसैगरी उत्कृष्ट महिला व्यवस्थापकमा महिला उद्यमी अन्जु सिंह शाहलाई सम्मान गरेको छ। यस वर्षको उत्कृष्ट समाजसेवा अवार्ड संयुक्त अपाङ्ग एकता समाजका अध्यक्ष दिलबहादुर कार्कीलाई प्रदान गरिएको छ। कार्यक्रममा राष्ट्रपति विद्या भण्डारीले उत्कृष्ट व्यवस्थापकहरूलाई सम्मान प्रदान गर्दै कुशल व्यवस्थापनबाट मुलुकको आर्थिक तथा सामाजिक विकास सहज हुने बताउनुभयो।
बदलिँदो राजनीतिक सङ्क्रमणकाल र वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारणले मुलुकको समग्र आर्थिक विकासमा गम्भीर क्षति पुग्न गएको छ। यस परिस्थितिमा अब ढिला नगरी मुलुकमा थुप्रै पुनर्निर्माण तथा नवनिर्माणसहित आर्थिक सामाजिक रूपान्तरणको महाअभियानमा होमिनु आवश्यक छ भन्ने मलाई लागेको छ।
बैंकको विगतको बिग्रेको छविलाई सुधार गरी वित्तीय सुधार गरेको कारण ढुङ्गानालाई सम्मान गरिएको हो। त्यसैगरी फोहोर मैला व्यवस्थापनबाट उद्यमशीलता सिर्जना गरी रोजगारी सिर्जना गरेको भने महिला उद्यमी शाह र अपाङ्ग भएर पनि उत्कृष्ट समाजसेवा गरेको भन्दै पाँचथरका दिलबहादुर कार्कीलाई सम्मान गरिएको व्यवस्थापन संघका पूर्व अध्यक्ष जनकराज शाहले जानकारी दिनुभयो। व्यवस्थापन संघका उपाध्यक्ष डाक्टर राजन थापाको संयोजकत्वमा उत्कृष्ट व्यवस्थापक अवार्ड छनौट समिति गठन गरिएको थियो। त्यसैगरी पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले प्राधिकरणले पुनर्निर्माण र नवनिर्माणलाई प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। भूकम्प पछिको पुनर्निर्माण र नवनिर्माणको विषयमा प्राध्यापक डाक्टर सुरेश राज शर्मा, प्राध्यापक डाक्टर सूर्यराज आचार्य र राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री र व्यवस्थापन संघका उपाध्यक्ष सुशील भट्ट, महासचिव सुशील अर्यालले पुनर्निर्माण र आर्थिक क्षेत्रको चुनौती तथा अवसरको विषयमा बोल्नुभएको थियो।
सूचना तथा प्रविधि मन्त्री शेरधन राईले नेपाल टेलिकमप्रति जनगुनासा धेरै आएको भन्दै 2 महिनाभित्र गुणस्तरमा सुधार नगरे आवश्यक कारवाही अगाडि बढाउने चेतावनी दिनुभएको छ। नेपाल टेलिकमको 12औं वार्षिकोत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री राईले टेलिकमलाई गुणस्तरमा सुधार ल्याउन 2 महिने अल्टिमेटम दिनुभएको हो।
मन्त्री राईले ग्राहक संख्या बढाउन र आर्थिक प्रगति गर्न सफल भए पनि टेलिकमले गुणस्तरमा ध्यान दिन नसकेको आरोप लगाउनुभयो। उहाँले गुणस्तरप्रति जनगुनासो अत्याधिक रहेको भन्दै 2 महिनाभित्र गुणस्तरमा सुधार गर्न निर्देशन दिनुभयो।
आज जुन प्रकार सेवाग्राहीहरूले गुनासो गरिरहेका छन्, दिनदैनिक जुन खालको कम्प्लेन गरिरहेका छन्, यी कुनै पनि कम्प्लेनहरू, कुनै पनि गुनासाहरू नआउने गरिकन गुणस्तरीयतामा सुधार ल्याउनको निम्ति म निर्देशन गर्न चाहन्छु। यदि 2 महिनाभित्रमा गुणस्तरीयतामा सुधार आएन भने नेपाल सरकारले, मन्त्रालयले अर्को तेस्रो प्राविधिक पक्ष सहितको टोली निर्माण गरेर भएको के हो, समस्या के हो भन्ने कुराको पहिचान हामी गर्नेछौँ र त्यसको अपरेसन गरेर हामी सम्पूर्ण रूपमा यसको गुणस्तरीयतामा सुधार ल्याउने कदम नेपाल सरकारले चाल्नेछ।
टेलिकमले 1,35,14,000 ग्राहकलाई फोन, मोबाइल र इन्टरनेट सेवा उपलब्ध गराउँदै आएको छ। टेलिकमले गत वर्ष 14 अर्ब 55 करोड खुद नाफा आर्जन गर्न सफल भएको थियो। टेलिकमले आफ्नो वार्षिक उत्सवको उपलक्ष्यमा आजदेखि 3 दिनसम्मका लागि रिचार्ज कार्डमा 12% बोनस दिने घोषणा पनि गरेको छ। टेलिकमले data package, SMS package, WiMAX, ADSL लगायतका सेवाहरूमा छुटको विशेष व्यवस्था गरेको छ।
दक्षिण एसियाली वास्तुविद संगठन सार्कको 14औं सम्मेलन काठमाडौँमा सुरु भएको छ। दक्षिण एसियाली देशका विज्ञहरूले नेपालको भूकम्प पछिका भत्किएका पुरातात्विक तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माण र नवनिर्माण कार्य छिटो गर्नुपर्नेमा जोड दिएका छन्। शनिबारसम्म हुने सम्मेलनमा सार्क राष्ट्रका वास्तुविद बीच विचार तथा अनुभवको आदान प्रदान गर्दै वास्तुकलाको क्षेत्रमा देशलाई कसरी अघि बढाउने विषयमा विभिन्न स्वदेशी तथा विदेशी विज्ञहरूसँग कुराकानी समेत भएको छ। दुई दिने सम्मेलनमा भूकम्प पछिका अवस्थाको समीक्षा गर्दै वास्तुकलाको प्रयोग गरेर सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्न सकिने विषयमा छलफल केन्द्रित रहने सोनाका अध्यक्ष थापाले जानकारी दिनुभएको छ। त्यसैगरी सम्मेलनमा विभिन्न संस्थामा अध्ययनरत विद्यार्थीहरूलाई अन्य देशका वास्तुविदसँग भेटघाट गराएर सार्क राष्ट्रमा नेपालको वास्तुकलाको चिनारी र संरक्षणको योजना समेत सार्वजनिक गरेको छ। भूकम्प पछिको अवस्थामा वास्तुकलाको जगेर्ना र विपदसँग जुझ्न सक्ने भवन तथा संरचनाको निर्माणबारे कार्यपत्रहरू प्रस्तुत भइरहेको छ। काठमाडौँ हेटौडा सुरुङ मार्ग निर्माण कार्य अन्यलमा परेपछि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडका करिब 1700 सेयर लगानीकर्ताहरू अन्यलमा परेका छन्। 5 वर्षभित्र काठमाडौँ हेटौडा सुरुङ मार्गको निर्माण कार्य पूरा गर्ने भनी सरकारबाट अनुमति लिएर पनि हालसम्म कुनै पनि निर्माण कार्य सुरु नहुँदा लगानीकर्ताहरू अन्यलमा परेका हुन्।
काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गका लगानीकर्ताहरू अहिले अन्यलमा परेका छन्। हेटौँडा सुरुङ मार्गको निर्माणको लागि 1700 भन्दा बढी लगानीकर्ताहरूले करिब 30 करोड रुपियाँ लगानी गरेका थिए। करिब 35 अर्बभन्दा बढीको लागतमा निर्माण गर्न लागेको सो परियोजनाले 5 वर्षभित्रमा काम पूरा गर्ने भनी लगानीकर्ताहरूबाट रकम उठाएको थियो। काठमाडौँ हेटौँडा सुरुङ मार्गको निर्माण सम्पन्न गरी 2017 सम्म सञ्चालनमा ल्याउने भनिए तापनि हालसम्म निर्माण कार्य समेत सुरु हुन सकेको छैन। निर्माण कार्य सुरु नहुँदै सो कम्पनीको कार्यालय सञ्चालन, प्राविधिक खर्च र डिपिआर लगायतको खर्चको लागि मात्र हालसम्म 20 करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। कम्पनीको लक्ष्य अनुसारको आर्थिक स्रोत जुटाउन नसकेपछि हेटौँडा सुरुङ मार्ग निर्माणमा संलग्न सञ्चालकहरूबीच विवाद बढेको थियो, जसको कारण सो कम्पनीको अध्यक्ष कुश कुमार जोशीले घरायसी कारण देखाउँदै राजीनामा दिएका थिए। आयोजनाको नेतृत्व तहमा रहेका सञ्चालकहरूको पनि आफ्नो व्यक्तिगत लगानी निकै कम रहेको बताइएको छ। सञ्चालकहरूको लगानी कम रहेको तर सर्वसाधारणबाट मात्र ठूलो लगानी उठाउने योजना बनाएको सो कम्पनीले 5 वर्षभित्रमा निर्माण कार्य गर्ने भनी डिपिआर समेत बनाएर पनि काम सुरु गर्न नसकेको भन्दै सञ्चालकहरूबीच मनमुटाव बढेको हो। नेपाल सरकार स्थानीय जनताले आयोजनाको लागि निर्माण कार्य गर्न स्वीकृति दिँदा पनि लगानीको जिम्मा लिएका अध्यक्ष जोशीले लगानी उठाउन नसकेको कारणले गर्दा आयोजना अघि बढ्न नसकेको हेटौँडा सुरुङ मार्ग निर्माणमा संलग्न सञ्चालकहरूको भनाइ छ। हेटौँडा सुरुङ मार्गको निर्माण गर्न नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडले 35 अर्बभन्दा बढीको लागतमा निर्माण कार्य गर्ने भनी निर्धारित समयमा उठाउनु पर्ने रकम उठाउन नसकेपछि कम्पनीका अध्यक्ष कुश कुमार जोशीले राजीनामा दिए पनि काम नरोकिने अर्का सञ्चालक सुभाष चन्द्र ठकुरीको भनाइ छ। विभिन्न क्षेत्रका व्यक्तिहरूसँग उठाएको रकम जोखिममा नपर्ने कम्पनीका सञ्चालकहरूले दावी गरेका छन्।
अर्थमन्त्री विष्णु पौडेलले सरकारको एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने प्रतिबद्धतामा सौर्य ऊर्जाको कार्यक्रमलाई उच्च प्राथमिकतामा राखिएको बताउनु भएको छ। शुक्रबार नेपाल सौर्य ऊर्जा उत्पादक संघको 15औं वार्षिकोत्सव समारोहमा धारणा राख्दै वर्तमान सरकारले सौर्य ऊर्जाको प्रयोगलाई उच्च महत्व दिएको बताउनु भएको छ। पहिलेका सरकारले ऊर्जा विकासमा उचित ध्यान नदिएको उल्लेख गर्दै उहाँले सौर्य ऊर्जाको विकासमा आफू योजनाबद्ध किसिमले लागि परिरहेको बताउनुभयो।
सरकारले अस्ति मात्रै 2 दिन अगाडि मात्रै यो नेपाल सरकार मन्त्री परिषदले एउटा चाहिँ पूर्वाधार आयोजना अनुगमन तथा निर्देशन विशेष समिति, उच्चस्तरीय विशेष समिति भनेर निर्माण गरेको छ। क्याबिनेटको एउटा विशेष कमिटी हो। विभिन्न विकास आयोजनाहरूको कामलाई गतिका साथ अगाडि बढाउनका लागि, फास्ट ट्र्याकमा काम गर्ने परिस्थिति निर्माण गर्नका लागि मन्त्री परिषदले निर्माण गरेको विशेष एउटा चाहिँ कमिटी हो, क्याबिनेटको कमिटी। त्यो क्याबिनेटको कमिटीमा हामी मन्त्रालय वाइज समस्या के छन्, समाधान के गर्नुपर्छ भन्ने हिसाबले छलफल गर्ने गरेका छौँ।
कार्यक्रममा सौर्य ऊर्जा उत्पादकहरूले सरकारले आवश्यक सहयोग गरे यसै वर्षभित्र सौर्य ऊर्जाको उत्पादनमा व्यापक गर्न सकिने बताएका थिए। तर त्यसको लागि सरकारले कुरामा होइन व्यवहारिक रूपमै कदम चाल्नुपर्ने उनीहरूले माग गरेका थिए। हामी निरन्तर न्युजमा छौँ। असोज 7 गतेदेखि ठप्प भएको वीरगञ्ज रक्सौल नाकाबन्दीको 135औं दिन शुक्रबार मध्याह्नदेखि सञ्चालनमा आएको छ। नाका ठप्प भएपछि आजित बनेका वीरगञ्ज र रक्सौलका व्यापारीहरूले मध्याह्न मितेरी पुलमा टाँगिएको टेन्ट पालहरूलाई तोडफोड गर्दै आगजनी गरेपछि नाका खुलेको हो।
नाकाको धरनामा बसेका साधुहरूलाई व्यापारीहरूले लखेट्दै टेन्ट र पालमा आगजनी गरेपछि नाकाबाट मालवाहक गाडी र ठेलाहरू भित्रिन सुरु गरेको हो। मितेरी पुलबाट टेन्ट र पालहरूलाई व्यापारीहरूले आगजनी गरी नाका खोल्ने बित्तिकै नेपाल प्रहरी र सशस्त्र प्रहरी नाका पुल नजिक पुगेको थियो। अधिकारीसहित पुगेका प्रहरीलाई देख्ने बित्तिकै व्यापारीहरूले रक्सौलबाट वीरगञ्जतर्फ माल सामानहरू भित्र्याउन थालेका थिए। नाका खुलेपछि सुरुमा ठेला र टायर गाडामा लोड गरिएका माल सामानहरू वीरगञ्ज भित्रिएको थियो। ठेला र टायर गाडाहरू भित्रिन थालेपछि तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनल नाका ठप्प पार्न पुगे पनि उनको त्यो कदम असफल भएको थियो। महामन्त्री सोनललाई व्यापारीहरूले पहिला देशको पुरै नाका ठप्प पार, त्यसपछि वीरगञ्ज नाका ठप्प पार्न दिन्छु भन्दै लखेटेका थिए। नाका खुलेसँगै रक्सौलमा रोकिएका कन्टेनर लगायत मालवाहक गाडीहरूलाई रक्सौल भन्सारले भन्सार प्रक्रिया पुर्याएर छोड्न थालेपछि कन्टेनर र मालवाहक गाडीहरू वीरगञ्ज भित्रिएको थियो। नाका सुचारू भएसँगै भारतको रक्सौलमा थन्केर बसेका मालवाहक गाडी र कन्टेनरहरू भित्रिने क्रम जारी रहेको छ। रक्सौल कस्टमले भन्सार प्रक्रिया पुर्याएर मालवाहक गाडी र कन्टेनरहरू छाड्न थालेपछि व्यापारीहरू हर्षित मुद्रामा देखिएका थिए।
उत्कृष्ट व्यवस्थापकहरूको अनुभव आजको बिजनेस बक्सपमा।
तर जब जर्मन प्रोजेक्टहरू नेपालमा भित्रियो, त्यो त केही समय आयो, केही समय चाहिँ उसले व्यवस्थापन गरिदियो। हाम्रा भक्तपुर सहर राम्रै भएको थियो, हाम्रा ललितपुर, हाम्रो काठमाडौँ पनि केही भएको थियो, तर प्रोजेक्ट सकियो। फोहोर, हाम्रो कल्चर, हाम्रो संस्कृति सबै लोप भयो। फोहोर कहाँ गयो भन्दा सडकमा। त्योभन्दा अगाडि फोहोर हाम्रो नेवार समाज भएको हुनाले त्यो सागल भन्ने एउटा चोक हुन्थ्यो, त्यो चोकमा चाहिँ फोहोरहरू राखेर अर्ग्यानिक फोहोरहरू उत्पादन गरेर त्यसबाट चाहिँ भेजिटेबल तरकारीहरू, हामी कौलीहरू, सागहरू खान्थ्यौँ भने आज चाहिँ जुन चाहिँ हामी विदेशी चिजहरू जो अवलम्बन गरे त्यसले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ के भन्दाखेरि सहर चाहिँ फोहोर भयो। ती फोहोरलाई चाहिँ व्यवस्थापन गर्न, फोहोरबाट चाहिँ मोहर बन्छ भन्ने सोच लिएर पहिला घरकाबाट गृहिणीहरू, किनभने फोहोर भन्ने वस्तु हामी जेसुकै जतिसुकै ठुला कुरा गरे पनि पहिला चाहिँ महिलाहरू नै हो। त्यो फोहोरबाट त यति धेरै मोहर प्राप्त हुँदो रहेछ कि त्यसमा चाहिँ हामीले बेच्ने गरौँ, जस्तो मलहरू भयो, प्लास्टिकका सामानहरूबाट चाहिँ विभिन्न चिजहरू बन्छन्। त्यस्तै गरेर हामीले त्यो फोहोर, त्यो मल पनि यस्तो खालको मल कि हामीले गड्यौले मलदेखि लिएर भर्मी कम्पोस्ट भन्छौँ अहिले। त्यसले हामीले अहिले नेपाल सरकारलाई चाहिँ करिब करिब दोस्रो ठुलो लार्जेस्ट मल सप्लायर चाहिँ हामी भयौँ यसपालि। भनेपछि यसपालि ग्लोबल टेन्डरमा पनि बिजुली चाहिँ निकाल्दैछौँ हामीले।
म 2038 साल पौष 15 गते बुधबारको दिन म पशुपतिमा आइपुगेँ। जहाँ पनि अहिले आर्यघाटमा मान्छे पल्छन् म त्यहीँ हुर्केको हो र त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू चाहिँ मैले खाल्टोमा जम्मा गरेको थियो। त्यो पैसा खाल्टोमा गाडेको पैसाले मैले पछि 38 सालदेखि 63 साल अन्तिममा पुलिसको अगाडिमा पैसा निकाल्दाखेरि कागजको नोट कुहियो, 3 चान्चुने पैसाहरू मात्रै 5,51,000 जम्मा भएको थियो 25 वर्षमा, 38 सालदेखि 63 साल अन्तिममा निकाल्दाखेरि। अनि त्यही पैसाले मलाई सपनामा बतायो कि तैँले जन्म दिने होइन कर्म दिने बाबु भएर चाहिँ बन, तैँले यो काम गर भनेर चाहिँ मलाई आफसे आफ सपनामा त्यस्तो बताएपछि मैले अनि 2064 सालमा चाहिँ स्थापना गरेर आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बालबालिकाहरू चाहिँ जसका बाबु छैन आमा छैन त्यस्तो बालबालिकालाई ल्याएर चाहिँ मैले 13जना बालबालिकाबाट अहिले चाहिँ 40जना बालबालिकाहरू पालिरहेको छु। र यी बालबालिकामा ठुलो बाबु यहीँ 11मा पढेछ अहिले यो बाबु, अब उसलाई पनि सानैदेखि ल्याएको। र अब त्यो पैसाले अहिलेसम्म चाहिँ एउटा समाजमा घटेको घटनाहरू, समाजमा त्यो विकृति फैलिएको त्यस्तोहरूलाई चाहिँ एउटा किनभने सन्देश दिनको लागि पनि एउटा अपाङ्ग भएर पनि एउटा अपाङ्गले राम्रो काम गरेर समाजमा राम्रो ऊ हुँदछ, त्यसलाई चाहिँ राम्रो हुनुपर्ने रहेछ भन्ने कुरो एउटा जनचेतना चाहिँ हामीले यसरी फैलाइरहेको छौँ।
लगातारको बन्द हडताल र अघोषित नाकाबन्दीका कारण तराईमा निर्माणाधीन धेरै विकास निर्माणका कार्यहरू समयमा सम्पन्न हुन सकेका छैनन्। विराटनगर वडा नम्बर 1 र 2 को सिमाना धनावत घाटमा निर्माणाधीन सिंघिया खोलाको पुल यस्तै एउटा उदाहरण हो।
मोरङको कटहरी गाविसका विभिन्न वाडाहरूलाई विराटनगरसँग जोड्ने सो पुल यसै वर्षको पुस महिनामा सम्पन्न हुनुपर्नेमा बन्द हडताल र अघोषित नाकाबन्दीका कारण आउँदो असारमा मात्र निर्माण सम्पन्न हुने ठेकेदारले जनाएको छ।
भदौबाट थालेको तपाईँको यो फागुन यति बेरसम्म हामीले मङ्सिर पुसमा सिद्ध्याउने इस्टिमेट राखेका थियौँ। बन्दले 3-4 महिनाको बन्दले गर्दा अहिले भर्खर स्टार्ट गर्दैछौँ। बन्द पनि त्यति खुलेको छैन, अझै असहज छ हामीलाई सामान ल्याउनु। सहज भएको भएदेखि हाम्रो सम्पन्न हुन लागिसकेको हुन्थ्यो काम यति बेला। असहजको स्थितिले गर्दाखेरि अलिक ढिलो भइरहेको छ।
करिब 6 करोड 61 लाख रुपियाँको लागतमा 2070 सालमा निर्माण सुरु गरिएको सो पुल 2071 चैत्रमा सम्पन्न गर्ने सम्झौता भएको थियो। तर विविध कारणले यस वर्षको भदौमा मात्र पुल निर्माणलाई तीव्रता दिइएको थियो। 65 मिटर लम्बाइको सो पुल निर्माणपछि कटहरीको महेशपुर र बैजनाथपुर गाविसका सर्वसाधारणलाई विराटनगर आवतजावतमा सजिलो र छिटो हुनेछ।
दात्री संस्थाले प्रतिबद्धता गरेको आर्थिक सहयोग उपलब्ध नगराउँदा म्याग्दीमा महिला सहकारी संस्थाको भवन निर्माण योजना अलपत्र परेको छ। दाताले भवन बनाइदिने आशामा जग्गा खरिद गरेका सहकारीहरूले सहयोग नपाएपछि लाखौं लगानी डुबेको छ।
प्लान इन्टरनेसनल नेपालले म्याग्दीको बाबियासोर गाविस स्थित महिला सहकारीको भवन निर्माणका लागि आर्थिक सहयोग गर्न गरेको सम्झौता कार्यान्वयन नहुँदा योजना अल्पत्र परेको हो। विक्रम सम्वत 2071मा प्लान नेपालले बाबियासोरको जनआदर्श महिला विकास सहकारी संस्थालाई भवन निर्माणका लागि 10 लाख रुपियाँ आर्थिक सहयोग गर्ने सम्झौता गरेको थियो। सन् 2015सम्ममा आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको उक्त संस्थाले अहिलेसम्म एक रुपियाँ पनि नदिएको गुनासो सहकारी कर्मीहरूको छ। दाताले बेइमान गर्दा भवन निर्माण कार्य अल्पत्र पर्नुका साथै सहकारीको अनावश्यक क्षेत्रमा लाखौं लगानी डुबेको जनआदर्श महिला विकास सहकारीका प्रबन्धक रूपादेवी विकले बताउनुभयो। भवन निर्माणका लागि उक्त संस्थाले 2071 भदौमा 12 लाख रुपियाँ लगानी गरेर जग्गा खरिद गरेको थियो भने थप 4 लाखमा भवन बनाउन डिपिसीसम्मको काम समेत गरेको थियो। 16 लाख रुपियाँ फसेकोले लगानी गर्ने पुँजी अभाव भएको र दाताले पैसा नदिएपछि योजना पनि अल्पत्र परेको सहकारी कर्मीको भनाइ छ। सहकारीले आफ्नो लगानीबाट भवन बनाउन नसक्ने भएकोले पनि आर्थिक सङ्कटसहित अन्य समस्याको सामना गर्नुपर्ने अवस्था आएको सहकारीले जनाएको छ।
नेपाल पर्यटन बोर्डले नेपालको सौन्दर्यता र नेपालका पुरातात्विक सम्पदाका चित्र प्रदर्शनमा राखेको छ। स्विजरल्यान्डका टोनी हेगनले खिचेको 65 वर्ष पुरानो फोटो पर्यटन बोर्डले प्रदर्शनीमा राखेको हो। सन् 1950 देखि 1980 को दशकसम्म काठमाडौँ उपत्यका र बाहिर खिचेका फोटोहरू प्रदर्शनीमा राखिएको छ। फोटो मार्फत मुलुकको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बोर्डले फोटो प्रदर्शनी सुरु गरेको हो। हरेक अंग्रेजी महिनाको पहिलो शुक्रबार, शनिबार र आइतबार विभिन्न फोटोग्राफरहरूले खिचेका नेपाल झल्काउने फोटोहरू प्रदर्शनी गरिने बोर्डका अधिकृत सुदन सुवेदीले जानकारी दिनुभयो।
इङ्ग्लिस महिनाको पहिलो शुक्रबार, शनिबार, आइतबार 3 दिन हामीले चाहिँ नि यस्तो विभिन्न फोटोग्राफरहरूको फोटो प्रदर्शनी गर्ने पर्यटन बोर्डको इनिसिएसनमा हामी स्कुल अफ क्रिएटिभ कम्युनिकेसनले यसरी टिमले मिलेर यसरी आयोजना गरेको।
भूगर्भ शास्त्री हेगनले नेपालमा 14,000 किलोमिटर हिँडेर यात्रा गरेका थिए। सोही अवसरमा विभिन्न ठाउँमा खिचेका फोटोहरू प्रदर्शनीमा राखिएको हो। फोटोहरू मानिसलाई आधा शताब्दी अगाडिको परिवेश झल्को दिने खालको रहेको बोर्डले जनाएको छ। मुगु जिल्लालाई पूर्वी तिब्बतको व्यापारिक नाका जोड्ने सडकको निर्माण कार्य कछुवाको चालमा अगाडि बढेको छ। सडक निर्माणमा सरकारवाला निकायको ध्यान नजाँदा ठेकेदारले डिजाइन एस्टिमेट भन्दा आफूलाई जता सजिलो लाग्यो त्यतै सडक खनेको प्रष्टै देखिन्छ। एक रिपोर्ट।
3 वर्षअघिदेखि राष्ट्रिय योजना आयोगले प्राथमिकतामा राखेर निर्माण कार्य सुरु गरिएको मुगु तिब्बत सडक खण्ड अहिलेसम्म 15 किलोमिटर ट्र्याक खोल्ने कार्य मात्र सकिएको छ। यो हिसाबले ठेकेदार कम्पनीले एक वर्षमा 5 किलोमिटर मात्र निर्माण गर्ने देखिन्छ भने यही गतिमा काम अघि बढे चीनको नाकासम्म पुग्न अझै 14 वर्ष लाग्नेछ। मुगु सदरमुकाम गमगढीदेखि तिब्बतको व्यापारिक केन्द्र हयाचिमारसम्मको सडक दूरी 87 किलोमिटर मात्र छ। अहिलेसम्म सडक डिभिजन कार्यालयले गमगढीदेखि रोवा गाविसको कम्पासम्म 15 किलोमिटर मात्र सडक खनेको छ। गमगढीदेखि तिब्बत जोड्ने सडक निर्माणको लागि वर्षेनी 3 करोड बजेटको ठेक्का खोलेर निर्माण कार्य भइरहेको सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो।
नेपाल सरकारले अहिले यो नाक्चा लाग्नलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
यो नाक्चा लाग्ना सडक खण्ड नेपाल सरकारको केन्द्रीय बजेटबाट यसलाई चाहिँ आफ्नो प्राथमिकताको रूपमा अगाडि बढाएको खण्डमा यहाँका तपाईँको मुगु जिल्ला मात्रै नभएर कर्णाली अञ्चलका 5 जिल्ला, मध्यपश्चिम अञ्चल विकास क्षेत्र लगायतका तपाईँको यहाँ यो एरियाका सम्पूर्ण व्यवसाय गर्ने सम्पूर्ण व्यवसायिकहरूलाई सहज हुनेछ। यो नाका खोलेको खण्डमा हामीले अहिले काठमाडौँबाट नेपालगञ्जबाट ल्याउने सामानहरू अहिले हामी यहाँ चाइनाबाट यहाँ बाटो खोलेको खण्डमा छोटो र सहज बाटो हुनेछ।
विक्रमसम्म 2063 सालमा जिल्ला विकास समितिका पूर्व सभापति दिल्ली प्रसाद भट्टले दुर्गम क्षेत्र विकास समितिबाट इन्जिनियरको टोली खटाएर विस्तृत सर्वे डिजाइन गरेको 10 वर्षपछि कछुवाको गतिमा निर्माण कार्य सुरु भइरहेको छ। सरकारले मुगुको तिब्बत नाका खोलेर व्यापारलाई सहज बनाउने भन्ने खबरले मुगुवासी उत्साहित भए पनि सडक निर्माणको गति देखेर मनमा निराशा छाएको छ। समयमै ध्यान दिने र सडकको गुणस्तर र मापदण्ड बमोजिम कार्य गर्ने हो भने बढीमा 3 वर्षभित्रमा सडक निर्माण भइसक्ने मुगु उद्योग वाणिज्य संघका अध्यक्ष कमल बहादुर बुढा बताउनुहुन्छ।
नेतृत्व अब आर्थिक समृद्धिको सूर्य अब कर्णालीबाट उदाउनुपर्छ। म तपाईँलाई अपिल गर्छु कि अब चाहिँ हामी नाका खोल्न नाक्चे लाग्न अब जानुपर्छ फागुनबाट। त्यसको अगुवाई हामी गरौँ। अब हरेक कर्णालीको मान्छेले अब उत्तरतिरको नाका खोल्न अब कुटो कोदालो अब गैँटी बेल्चा उचालेर जानुपर्छ। यो देशको सत्ताले तपाईँलाई थाहा छ उत्तरी नाका खोल्न अन्तर्राष्ट्रिय शक्तिले दिएको छैन, यो कुरा क्लियर छ। यदि उत्तरी नाका खोलियो भने कर्णाली जस्ता हिमाली क्षेत्रहरू समृद्ध हुन्छन्, यो उनीहरूले बुझेका छन्।
अवैध रूपमा नै तिब्बत र मुगुको व्यापारिक सम्बन्ध अहिलेसम्म अघि बढिरहेको छ। सिमाना नजिक रहेको मुगु गाउँमा भन्सार कार्यालय र सुरक्षाको निम्ति प्रहरी चौकी स्थापना गरिएको भए पनि सुरक्षामा कडाई र व्यवस्थित भन्सार कार्यालय नहुँदा अवैध तस्करी पनि हुने गरेको छ। गमगढीदेखि पैदल मार्गबाट तिब्बत नाका पुग्न करिब 4 दिन लाग्ने गरेको छ। मुगु र तिब्बत सीमासम्म सडक सञ्जालले जोडियो भने सामान आयातसँगै रारा हेर्न चिनिया पर्यटक भित्रिने अपेक्षा पनि गरिएको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
सुन साताभरमा 1300 रुपैयाँले बढेको छ। साताको अन्तिम दिन शुक्रबार सुनको भाव 500 रुपैयाँले महँगो भएको हो।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको भाव तोलाको 52,500 रुपैयाँमा कारोबार भएको छ। बिहिबार सुनको भाव तोलाको 52,000 रुपैयाँ पुगेको थियो। साताको सुरुवातमा सुन तोलाको 100 रुपैयाँले घटेको थियो। सोमबार स्थिर रहेको सुन साताको तेस्रो दिन 300 रुपैयाँले बढेको थियो। त्यसपछि सुनको भाव लगातार उकालो लागेको हो। सुनको भाव जस्तै चाँदीको भाव पनि बढेको छ। बिहिबार तोलामा 10 रुपैयाँले बढेको चाँदीको भाव शुक्रबार पुनः 5 रुपैयाँले महँगो भएको छ। महासंघका अनुसार चाँदीको भाव तोलाको 705 रुपैयाँमा किनबेच भएको छ। बिहिबार चाँदीको भाव तोलाको 700 रुपैयाँ पुगेको थियो। साताको सुरुवातदेखि स्थिर रहेको चाँदीको भावमा बिहिबार अचानक वृद्धि भएको थियो। बुधबार चाँदीको भाव तोलाको 690 रुपैयाँ कायम भएको महासंघले जानकारी दिएको छ।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वर्षको उत्कृष्ट व्यवस्थापकहरूलाई सम्मान, पुनर्निर्माणका कार्य सुरु गर्नुपर्नेमा जोड। 2 महिनाभित्र गुणस्तरमा सुधार गर्न नेपाल टेलिकमलाई सूचना मन्त्री शेरधन राईको अल्टिमेटम, गुणस्तरमा सुधार नगरे कारवाही अगाडि बढाइने। दक्षिण एसियाली वास्तुविद संगठन सार्सको 14औं सम्मेलन काठमाडौँमा सुरु, पुनर्निर्माण र नवनिर्माणको लागि स्वदेशी तथा विदेशी विज्ञहरूको सुझाव। काठमाडौँ हेटौडा सुरुङ मार्ग निर्माण कार्य अन्यलमा परेपछि नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडका करिब 1700 सेयर लगानीकर्ताहरू अन्यलमा। र एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्ने अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता, सौर्य ऊर्जाको कार्यक्रमलाई उच्च प्राथमिकता दिएको भनाई। बिजनेस न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।